बराहपोखरी गाउँपालिका खोटाङको महिला जनप्रतिनिधिहरूलाई नेतृत्व विकास सम्बन्धी 2 दिने अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको छ। महिला एकता अध्ययन केन्द्र दिक्तेलको सहजीकरण तथा बराहपोखरी गाउँपालिकाको आर्थिक सहयोगमा कार्यक्रम गरिएको हो।
एनजिओले चाहिँ पैसा कमाउने भन्दा पनि मान्छेहरूको चेतना विकासमा टेवा दिने काम चाहिँ गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नै पर्छ। त्यो बुझिएन भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारणले पैसा हामी यहीँ छोड्दैछौँ, हामीसँग भएको अलिकति ज्ञान सिप पनि तपाईँहरूलाई दिएर जाँदैछौँ। हामीले यति लाने हो, तपाईँहरूको माया, तपाईँहरूको भावना, तपाईँहरूको प्रेम र तपाईँ र हाम्रो बिचको सम्बन्धलाई गाढा बनाएर हामी जान्छौँ, जाने मान्छेहरू चाहिँ होइन।
गाउँपालिकामा निर्वाचित 12 जना महिला जनप्रतिनिधिहरूको सहभागिता रहेको कार्यक्रमको उद्घाटन तथा समापन पालिका अध्यक्ष शालिग्राम बन्जाराले गर्नुभएको छ। निर्वाचित महिला जनप्रतिनिधिहरूलाई अझ सक्षम र सबल बनाउन कार्यक्रमको आयोजना गरिएको अध्यक्ष बन्जराले बताउनुभयो। अबको महिला जनप्रतिनिधिहरू कोही भन्दा कम हुन नहुने बताउँदै बन्जराले पालिकाको तर्फबाट अझ के गर्न सकिन्छ सहयोगको लागि तयार रहेको बताउनु भएको छ।
त्यसले गर्दा तपाईँको जे माग छ, आज जति 2 दिन तपाईँको ट्रेनिङ लिनुभयो, तपाईँले प्रशिक्षण लिनुभयो, अब यो होइन है, अझ हामीले उन्नति प्रगति किसिमको अझ राम्रो 2 दिनको साटो 4 दिने गरौँ, टाइम तपाईँको मिलाएर गरौँ भन्नुभयो भने त्यो।
कार्यक्रममा विशेष अतिथि पालिका उपाध्यक्ष भुवल राईले महिला जनप्रतिनिधिहरूलाई अझ सिप र क्षमताले युक्त बनाउन कार्यक्रम गरिएको बताउनुभयो। कार्यक्रममा सहभागी भइसकेपछि अवश्य पनि उपलब्धि प्राप्त हुने राईको भनाइ रहेको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिलकुमार अधिकारीले कार्यक्रममा सहभागी सबैजनालाई शुभकामना दिँदै यो अवसरलाई सदुपयोग गर्न आग्रह गर्नुभएको छ। महिला जनप्रतिनिधिहरूलाई सक्रिय सहभागिताका साथ नयाँ सिप र क्षमताको वृद्धि विकासमा पालिका सदैव साथमा रहेको उहाँको भनाइरहेको थियो। कार्यक्रममा पालिकाको वडा नम्बर 4 फाक्टाङका वडा अध्यक्ष सन्तोष आचार्य, वडा नम्बर 6 का वडा अध्यक्ष दुर्गाबहादुर राई लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो। 2 दिनसम्म चलेको कार्यक्रमको प्रमुख सहजकर्ता देवेन्द्र राई रहेका छन्।
व्यक्तिगत सर्ट विश्लेषण गर्नुपर्छ आत्मविश्वास वृद्धिको लागि। यसमा चाहिँ के भन्दाखेरि।
महिला एकता अध्ययन केन्द्रका अध्यक्ष दुर्गा जयन्ती राईको अध्यक्षतामा भएको कार्यक्रममा सहभागीहरूलाई प्रमाणपत्र समेत वितरण गरिएको छ।